अब यो फाइनल गेम हो, तपाईँले देखिहाल्नुभयो होला होइन। अब जुम्ला पनि नराम्रो टिम त होइन, तर हामीलाई चाहिँ के डर थियो भने पेनल्टीमा जान्छ कि गोल निक्लेन भने। अनि जुन स्ट्राइकरले गोल हान्नुपर्ने स्ट्राइकरले आज गोल हान्यो विक्रम ओलीले, म एकदम ह्याप्पी।
त्यो गोल नै आज निर्णायक हुन पुग्यो।
हो, तर चान्स त हजुरलाई थाहा छ फेरि उनीहरूले त हामीलाई पेलेको भनेको डेड बलमा मात्रै छ, तर हामीले त उनीहरूलाई कहाँ हाम्रो मुभमा पेलेछौँ होइन, वान दुईवटा तिनवटा बिगारेको छ होइन। त्यही भएर हामीले अब खास भनेको सबभन्दा ठुलो कुरो अब यो क्षेत्रमा यतिको टुर्नामेन्टमा टिम सेपमा मात्रै बस्यो भने रिजल्ट आउँछ।
जसको चाहिँ आजको स्ट्राटेजीले जस काम गर्यो।
अहिलेसम्म गरेर त फाइनल जित्यौँ त।
र आजको क्राउड वासीहरू धेरै हुनुहुन्थ्यो, 10,000 भएको क्यापासिटीमा मलाई लाग्छ 7-8 हजार आज दर्शक उपस्थित रहेको थियो होइन। त्यो हिसाबले हाल चाहिँ के भन्नुहुन्छ?
दर्शकहरूलाई माया गरिदिएकोमा धेरै धेरै धन्यवाद होइन। यसरी नै माया गर्नु। अब फेरि कर्णाली प्रदेश फुटबल सङ्घ र जिल्ला फुटबल सङ्घको मातहतमा फेरि अब एउटा गोल्ड कप गर्दै हुनुहुन्छ अरे, सुन्नमा आएको छ, फेरि त्योमा पनि आइदिनुहोस्। अझ योभन्दा पनि हामी अझै सशक्त टिम बनाउँछौँ, अझ मिहिनेत गर्छौँ होइन। तपाईँहरूले माया, तपाईँहरूको सुर्खेतवासीको मायालाई हामीले खेर पनि जान दिएनौँ, टुर्नामेन्ट जितेछौँ, त्यही नै भन्छु।
र आज फाइनल जस्तो भएको छ। र अन्त्यमा कोच, अब आज कोचको हिसाबले भन्नुपर्ने कुराहरू केही छ भने अन्त्यमा?
Thank you so much for the team अनि म्यानेजमेन्ट जो यो टुर्नामेन्ट गर्यो कर्णाली प्रदेश फुटबल सङ्घ र वीरेन्द्रनगर नगरपालिका अनि त्यसपछि सुर्खेत जिल्ला फुटबल सङ्घलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु।
Thank you so much coach.
Thank you.